नेपालको राजनीतिमा सरकार बन्नु जति ठूलो कुरा हो, सरकार टिकाउनु र जनतामा विश्वास कायम राख्नु त्यति नै कठिन काम हो। चुनावका बेला जनताले परिवर्तनको आशा राखेर दिएको मत सरकार सञ्चालनको जिम्मेवारीमा रूपान्तरण भएपछि त्यसको परीक्षा दैनिक रूपमा हुन थाल्छ। यसबारे केही जान्ने प्रयास गरौँ। सरकारले गरेका निर्णय, बोलेका शब्द, देखिएका गतिविधि र सङ्कट व्यवस्थापन गर्ने क्षमता नै अन्तत जनताको मूल्याङ्कनको आधार बन्छ। अहिले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार पनि यस्तै कठिन परीक्षाबाट गुज्रिरहेको देखिन्छ। सरकार गठन भएको 100 दिनभन्दा बढी समय बितिसकेको छ। सुरुमा देखिएको उत्साह अहिले क्रमशः दबावमा बदलिँदै गएको छ। एउटा मात्र होइन, धेरै मोर्चाबाट सरकारमाथि प्रश्न उठिरहेको छ। कतै सुकुम्बासी व्यवस्थापनको विषय विवादमा छ भने कतै गणेश नेपालीको आत्मदाहले सरकारको संवेदनशीलतामाथि प्रश्न उठाएको छ। सरकारको आलोचना गर्नेहरू पक्राउ पर्न थालेपछि नागरिक स्वतन्त्रताको विषय पनि अहिले बहसमा छ। उता आफ्नै दल राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि नेतृत्व र सरकारबीच समन्वयको चर्चा सुरु भएको छ। यी सबै घटनाक्रमबीच प्रधानमन्त्री बालेन्द्र शाह आफै पार्टी सभापति रवि लामिछानेलाई भेट्न बुढानीलकण्ठ पुग्नु आफैमा एउटा महत्त्वपूर्ण राजनीतिक सन्देशका रूपमा हेरिएको छ। प्रधानमन्त्री र पार्टी सभापतिको भेट कुनै अस्वाभाविक घटना होइन। संसदीय व्यवस्थामा सरकार र पार्टीबीच नियमित समन्वय हुनु स्वाभाविक मानिन्छ। तर भेट कुन समयमा भयो, किन भयो र त्यस बेला सरकारमाथि कस्तो दबाव थियो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। अहिलेको सन्दर्भमा हेर्ने हो भने प्रधानमन्त्री शाह र सभापति रवि लामिछाने बीच करिब 4 घण्टा लामो छलफल हुनु सामान्य औपचारिक भेट मात्रै मान्न सकिँदैन। कम बोल्ने प्रधानमन्त्रीले 4 घण्टा के छलफल गरे भन्नेमा सबैको चासो छ। यो छलफलको विषय हेर्दा पनि सरकारले अहिले सामना गरिरहेका सबैभन्दा संवेदनशील मुद्दाहरू नै केन्द्रमा रहेको देखिन्छ। सुकुम्बासी व्यवस्थापन, गणेश नेपालीको आत्मदाह, सरकारको कार्यशैली र आगामी रणनीतिबारे लामो छलफल भएको बताइएको छ। यसले एउटा के सङ्केत दिन्छ भने सरकारले अहिले आफ्नो राजनीतिक व्यवस्थापनलाई थप मजबुत बनाउनु पर्ने आवश्यकता महसुस गरिरहेको छ। विगतमा लगातार सदनको प्रश्न छल्दै आएका प्रधानमन्त्री सरकार सञ्चालनमा देखा परेका जटिलताबारे छलफल गर्न पार्टी सभापति निवास पुगेको बताइएको छ। सरकार गठन भएपछि सुरुवाती दिनमा प्रधानमन्त्री बालेन्द्र शाहले आफूलाई प्रशासनिक रूपमा प्रभावकारी र निर्णय क्षमता भएको नेतृत्वका रूपमा प्रस्तुत गर्ने प्रयास गरेका थिए। 100 दिनको अवधिमा धेरै संरचनागत सुधार थालेको, दीर्घकालीन नीति बनाएको र प्रणाली सुधारतर्फ काम गरिरहेको दाबी सरकारले गर्दै आएको छ। तर लोकतान्त्रिक शासनमा नीति बनाएर मात्रै पुग्दैन। नागरिकले देख्ने कुरा भनेको आफ्नो दैनिक जीवनमा परेको प्रभाव पनि हो। सरकारको सफलता अन्तत जनताले महसुस गर्ने परिणामबाट मापन हुन्छ। यही कारण पछिल्ला केही सातामा सरकारमाथि आलोचनाको मात्रा बढ्दै गएको देखिन्छ। यसैबीच सबैभन्दा ठूलो राजनीतिक र नैतिक दबाव सृजना गर्ने घटना बन्यो त्रिपुरेश्वरमा गणेश नेपालीले गरेको आत्मदाह। एउटा नागरिक सार्वजनिक रूपमा आफ्नो शरीरमा आगो लगाउन बाध्य हुनु कुनै पनि लोकतान्त्रिक सरकारका लागि अत्यन्त गम्भीर संकेत हो। घटनाको कानुनी वा व्यक्तिगत पक्ष जे भए पनि अन्तत राज्यले आफ्ना नागरिकलाई यस्तो अवस्थामा पुग्न किन दियो भन्ने प्रश्न उठ्छ। त्यसैले प्रधानमन्त्री र पार्टी सभापति बीचको छलफलमा पनि यही विषय प्रमुख रूपमा उठेको बताइएको छ। छलफलमा गणेश नेपालीको परिवारलाई राज्यले जिम्मेवारीका साथ हेर्नुपर्ने, स्थानीय र सङ्घीय सरकार दुवैले भूमिका खेल्नुपर्ने र पीडित परिवारलाई सहारा दिनुपर्ने विषयमा समान बुझाइ बनेको जानकारी बाहिर आएको छ। पार्टी सभापति र प्रधानमन्त्री बीच यो एउटा परिवारको पीडाको विषय मात्र होइन, यो सरकारको संवेदनशीलताको परीक्षण पनि हो। सरकारले घटनापछि के गर्यो, पीडित परिवारप्रति कस्तो व्यवहार गर्यो र भविष्यमा यस्ता घटना दोहोरिन नदिन कस्तो नीति बनायो भन्ने कुरा जनताले हेरिरहेका हुन्छन्। त्यसैले गणेश नेपाली प्रकरणले सरकारको राजनीतिक दबावलाई अझ बढाएको देखिन्छ। अर्कोतर्फ सुकुम्बासी व्यवस्थापनको विषय पनि सरकारका लागि सहज बनेन। प्रधानमन्त्रीले नदी किनारका बस्ती जोखिममा रहेकाले सुरक्षित स्थानमा सार्नुपर्ने तर्क अघि सारे। बाढीबाट जोगाउन बस्ती हटाइएको भन्दै सरकारले त्यसलाई मानवीय निर्णयका रूपमा प्रस्तुत गर्यो। तर विडम्बना के भयो भने सुरक्षित भनिएको किर्तिपुरस्थित होल्डिङ सेन्टर नै वर्षाको पानीले पुरै डुब्यो। रातारात विस्थापित भएका परिवार फेरि अर्को सङ्कटमा परे। उनीहरूले बचाएर ल्याएका थोरै सामान पनि पानीमा बग्यो। बालबालिकाको किताबदेखि बिरामीका औषधिसम्म सबै डुबानमा परेपछि सरकारको व्यवस्थापनमाथि यहीँबाट ठूलो प्रश्न उठ्न थाल्यो।
वास्तवमा कुनै पनि विपद प्राकृतिक मात्र हुँदैन, त्यसको व्यवस्थापन राम्रो भए क्षति कम हुन्छ, व्यवस्थापन कमजोर भए जनताको आक्रोश बढ्छ। होल्डिङ सेन्टरमा भएको डुबानले यही अवस्था सृजना गरिदियो, जसलाई सरकारले सुरक्षित आश्रय भनिरहेको थियो, त्यही स्थान असुरक्षित बन्यो। बच्चाहरू खाली खुट्टा चिसो भुइँमा उभिएका दृश्य, बिरामीहरूले औषधि गुमाएको अवस्था र वर्षौंदेखि जम्मा गरेका सामान पानीमा बगेको पीडाले सरकारको निर्णयमाथि प्रश्न उठायो। यसपछि अर्को विवाद थपियो। पीडितहरूसँग ऐक्यबद्धता जनाउन पुगेका जेनजी अभियन्ता माजिद अन्सारी, सरिस्मा थापा र नेल्सन घतानीलाई प्रहरीले नियन्त्रणमा लियो। माजिद अन्सारीमाथि कुटपिट भयो। त्यसपछि नागरिक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र प्रहरीको व्यवहारबारे फेरि नयाँ बहस सुरु भयो। सरकारले शान्ति सुरक्षा कायम गर्न खोजेको तर्क गर्यो भने आलोचकहरूले सरकार आलोचना गर्ने आवाज नै दबाउन खोजिरहेको आरोप लगाए। यसले सरकारको राजनीतिक चुनौतीलाई अझ जटिल बनायो। यही क्रममा सामाजिक सञ्जालमा सरकारको आलोचना गरेका व्यक्तिमाथि कारवाही भएका अन्य घटनाहरू पनि सार्वजनिक भए। युट्युबरदेखि स्वास्थ्यकर्मी र विभिन्न अभियन्तासम्म प्रहरी कारवाहीको दायरामा परेको समाचार बाहिरिए। सरकारको तर्क थियो, कानुन हातमा लिनेलाई मात्रै कारवाही गरिएको हो। तर मानवाधिकारकर्मी, पूर्व सुरक्षा अधिकारी र कानुनविदहरूले भने लोकतन्त्रमा आलोचनालाई अपराधका रूपमा लिन नहुने बताइरहेका छन्। यी सबै घटनाहरू एकअर्कासँग प्रत्यक्ष सम्बन्धित नदेखिए पनि राजनीतिक रूपमा एउटै निष्कर्षतर्फ डोर्याउँछ। त्यो के हो भने सरकार अहिले एकै पटक धेरै थरीका मोर्चाको दबाब झेलिरहेको छ। एउटा सङ्कट समाधान नहुँदै अर्को विवाद सृजना भइरहेको छ। एउटा निर्णयको आलोचना मत्थर नहुँदै अर्को प्रश्न उठिरहेको छ। यस्तो अवस्थामा सरकारलाई प्रशासनिक निर्णय मात्र होइन, राजनीतिक व्यवस्थापन पनि उत्तिकै आवश्यक हुन्छ। यही कारण प्रधानमन्त्री वालेन्द्र शाह आफै सभापति रवि लामिछानेलाई भेट्न पुगेको घटनालाई धेरैले राजनीतिक सन्देशका रूपमा हेरेका छन्। प्रधानमन्त्रीले सरकारका काम, 100 दिनको उपलब्धि र आगामी योजनाबारे जानकारी गराएको स्रोतहरूले बताइरहेका छन्। उनले देखिने भन्दा नदेखिने काम धेरै भएको, नीति निर्माणमा सरकार अघि बढिरहेको र परिणाम आउन समय लाग्ने तर्क राखेको पनि बताइएको छ। यसको अर्थ सरकार अहिले आफ्नो कामको राजनीतिक व्याख्या पनि गर्नुपर्ने अवस्थामा पुगेको देखिन्छ। अर्कोतर्फ सभापति रवि लामिछानेले पनि सुकुम्बासी व्यवस्थापन, गणेश नेपालीको परिवार र राज्यको दायित्वबारे चासो राखेको जानकारी बाहिर आएको छ। यसले सरकार र पार्टीबीच संवाद अझ सक्रिय बनाउने संकेत दिएको छ। किनभने सरकार अन्तत पार्टीकै राजनीतिक जगमा उभिएको हुन्छ। सरकारमाथि दबाब बढ्दा त्यसको असर पार्टीमा पनि पर्छ। त्यसैले पार्टी नेतृत्वले पनि सरकारलाई सफल बनाउन भूमिका खेल्नुपर्ने अवस्था आउँछ। सरकारमाथि दबाब बढिरहेको अर्को कारण केवल सडकमा देखिएको असन्तुष्टि मात्र होइन, पार्टीभित्रको राजनीतिक सन्तुलन पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टीले अभूतपूर्व जनमत पाएर सरकार बनाएको थियो। त्यो जनमतको मुख्य आधार पुराना दलप्रतिको निराशा र नयाँ शैलीको शासनप्रतिको अपेक्षा थियो। जनताले रासोपालाई केवल अर्को राजनीतिक दलका रूपमा मात्र होइन, फरक राजनीतिक संस्कृतिको प्रतिनिधिका रूपमा हेरेका थिए। यही कारण सरकारमाथि अपेक्षाभन्दा बढी दबाब पनि देखिएको छ। रासोपाभित्र पनि पछिल्लो समय सरकार सञ्चालन, पार्टीको भूमिका र नेतृत्व बीचको समन्वयबारे चर्चा चलिरहेको छ। सरकार सञ्चालन गर्ने जिम्मेवारी प्रधानमन्त्रीसँग भए पनि पार्टीको राजनीतिक दिशा र जनतासँगको सम्बन्ध कायम राख्ने जिम्मेवारी पार्टी नेतृत्वको हुन्छ। त्यसैले प्रधानमन्त्री वालेन्द्र शाह आफै सभापति रवि लामिछानेलाई भेट्न पुग्नु नियमित भेटघाट मात्र नभई सरकार र पार्टी बीचको समन्वयलाई अझ मजबुत बनाउने प्रयासका रूपमा पनि हेर्न सकिन्छ। करिब 4 घण्टा चलेको छलफलले पनि यही संकेत गर्छ। यदि सामान्य औपचारिक भेट मात्रै हुने हो भने यति लामो छलफल आवश्यक पर्दैन थियो। छलफलमा सरकारका सबैभन्दा संवेदनशील विषय उठ्नु, प्रधानमन्त्रीले आफ्नो कामको विवरण दिनु र सभापतिले नागरिकप्रतिको राज्यको दायित्वबारे चासो राख्नुले अहिले सरकार राजनीतिक रूपमा पनि दबावमूलक अवस्थामा रहेको देखिन्छ। यसको अर्थ सरकार सङ्कटमा छ भन्ने चाहिँ होइन, तर सरकारमाथि दबाव बढिरहेको छ र त्यो दबाव व्यवस्थापन गर्न पार्टीसँगको समन्वयलाई प्राथमिकता दिनु परेको अवस्था भने पक्कै हो। अर्को महत्त्वपूर्ण पक्ष जनमत हो। कुनै पनि सरकारको सबैभन्दा ठूलो शक्ति संसदमा रहेको संख्या मात्र होइन, जनतामा रहेको विश्वास पनि हो। जब जनताले सरकारमाथि विश्वास गर्न छाड्छन् तब संसदमा बहुमत भए पनि सरकार कमजोर देखिन थाल्छ। अहिले सामाजिक सञ्जालदेखि सार्वजनिक बहससम्म सरकारले गरेका निर्णयमाथि तीखा प्रश्न उठिरहेका छन्। सुकुम्बासी व्यवस्थापनको विषयमा सरकारले सुरक्षित स्थानमा सारिएको दावी गर्यो, तर सुरक्षित भनिएको होल्डिङ सेन्टर नै डुबानमा परेपछि सरकारको तयारीमाथि प्रश्न उठ्यो।
गणेश नेपालीको आत्मदाहपछि सरकार संवेदनशील देखिन सकेन भन्ने टिप्पणी पनि आयो। प्रधानमन्त्री, पार्टी सभापतिबाट कुनै शब्दहरू नआएको भनेर आलोचना भइरहेको छ। सरकारको आलोचना गर्ने व्यक्तिहरू पक्राउ परेका घटनाले अभिव्यक्ति स्वतन्त्रताको विषयलाई पनि बहसको केन्द्रमा ल्याएको थियो। यही कारण प्रधानमन्त्रीले सभापतिलाई सरकारका 100 दिनका उपलब्धि पनि सुनाएका छन्। देखिने काम कम भए पनि धेरै संरचनागत काम भइरहेको, नीति निर्माणमा सरकार लागि परेको र त्यसको परिणाम आउन केही समय लाग्ने प्रधानमन्त्रीको भनाइरहेको बताइन्छ। यसबाट सरकार अहिले आफ्नो कामको राजनीतिक बचाउ गर्नुपर्ने अवस्थामा पुगेको देखिन्छ। यसैबीच अर्को एउटा बहस पनि उब्जिएको छ। सरकारले अहिले जति आलोचना खेपिरहेको छ त्यसका सबै कारण सरकारकै कमजोरी मात्रै हुन् भन्ने पनि होइन। नयाँ सरकारसँग जनताको अपेक्षा असाध्यै धेरै थियो। वर्षौंदेखिका समस्या केही महिनामै समाधान हुने आशा धेरैले गरेका थिए। तर सुकुम्बासी व्यवस्थापन, सार्वजनिक सेवा सुधार, प्रशासनिक संरचना परिवर्तन वा विकास निर्माण जस्ता विषय तत्काल समाधान हुने किसिमका होइनन्। त्यसैले सरकारले वास्तविक चुनौती र जनताले राखेको अपेक्षा बीचको दूरी पनि व्यवस्थापन गर्नुपर्नेछ। त्यो ठाउँमा रासोपा छ अहिले। यही सन्दर्भमा प्रधानमन्त्री र पार्टी सभापतिको भेटलाई अर्को कोणबाट पनि हेर्न सकिन्छ। सरकार सञ्चालनमा समस्या हुँदा त्यसको समाधान प्रशासनिक निर्णयले मात्रै हुँदैन। धेरै पटक राजनीतिक सन्देश पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। पार्टी नेतृत्व एक ठाउँमा छ, सरकार र पार्टी बीच कुनै दूरी छैन, समस्या छैन। सरकार आफ्नो निर्णयमा पार्टीसँग परामर्श गरेर मात्रै अघि बढिरहेको छ भन्ने सन्देश दिनु पनि आवश्यक हुन्छ। सम्भवतः यही कारण अहिले सरकार र पार्टी बीचको समन्वयलाई प्राथमिकता दिइएको देखिन्छ। यद्यपि आगामी दिनमा यसले कस्तो परिणाम दिन्छ भन्ने कुरा चाहिँ सरकारको कार्यशैलीले तय गर्नेछ। यदि सुकुम्बासीको स्थायी व्यवस्थापन छिटो हुन्छ, गणेश नेपालीको परिवारप्रति राज्यले जिम्मेवार व्यवहार देखाउँछ, नागरिक स्वतन्त्रताबारे उठेका प्रश्नको विश्वासिलो उत्तर राज्यले दिन्छ र सरकारले घोषणा गरेका सुधारका कामहरू व्यवहारमै देखिन थाल्छ भने सरकारमाथिको अहिलेको दबाव क्रमशः कम हुन सक्छ। तर समस्या समाधान भन्दा पनि राजनीतिक व्यवस्थापनमै सरकार अल्झियो भने जनमत अझै खस्किने सम्भावना पनि उत्तिकै हुन्छ।